यतिखेर बालेन शाह र अहिलेको नेपाल सरकार सुशीला कार्कीको सरकार बीचको दूरी बढेको जस्तो देखिन्छ। अस्ति भर्खरैसम्म बालेन शाहले सुशीला कार्कीलाई भेटेर गृहमन्त्रीलाई हटाउनु पर्यो, दुर्गा प्रसाईलाई पक्राउ गर्नु पर्यो भनेर सुशीला कार्कीलाई निर्देशन दिएको भन्ने कुरा आएको थियो। हिजो मात्रै सुशीला कार्कीको सचिवालयले बालेन शाहले कसैलाई हटा भन्दैमा हटाउने, राख भन्दैमा राख्ने होइन, हामी आफ्नै ढङ्गले काम गर्छौँ, हामी गृहमन्त्री हटाउँदैनौँ भन्ने तरिकाले चाहिँ त्यो किसिमको जवाफ दियो हिजो सचिवालयले। भनेपछि अब बालेन शाहले भनेको यो सरकारले टेर्न छोडेको हो।
जो मान्छे त्यो कुर्सीमा गएर बस्छ नि भाइ, त्यसलाई त्यसको लोभ हुन्छ क्या। मलाई लाग्छ सुशीलाजीले लन्ठ्याङ लुन्ठुङ गरेर अब 21 गते त चुनाव हुने कुनै लक्षण नै देखिँदैन, कुनै तयारी नै छैन।
हो।
र उहाँले अब म्याद थप गराउनुहुन्छ, पार्टीहरूले पनि म्याद थप गराउँछन्, किनभने पार्टीहरू पनि चुनावमा जान सक्ने मनस्थितिमा छैन। नेतृत्व नफेरिकन कोही जान सक्दैन होइन।
हो।
एमाले र माओवादीका पुरानै नेतृत्व फेरि आउने भइहाले अहिलेसम्म हेर्दाखेरि। कङ्ग्रेस जस्तो पार्टी जो आफूलाई प्रजातान्त्रिक भन्छ, मास बेस पार्टी भन्छ, तिनीहरू बीपीको शब्द सापट्टि लिने हो भने अहिले बिचौलियाहरूको कब्जामा छ त्यो। अब त्यसलाई कङ्ग्रेसीहरूले बिचौलियाको कब्जाबाट निकाल्न नसकिकन कङ्ग्रेस चुनावमा जान सक्दैन। कि कङ्ग्रेस सिद्धिन्छ कि कङ्ग्रेसले यो बिचौलियाहरूलाई फ्याल्नुपर्छ। त्यसैको यिनीहरूको अन्तर्द्वन्द्व भइराखेको छ।
जस्तो यो बालेन शाहको कुरा गर्दै गर्दाखेरि बालेन शाहले नै बनाएको भन्थ्यो नि त, यो सरकार सिफारिस गरेको सुशीला कार्कीलाई सबैलाई बालेन शाहले बनाएको भन्थ्यो। जसले बनायो उसले त भत्काउन पनि सक्छ भन्ने कुरा पनि थियो, तर त्यो बालेन शाहको हातमा रहेनछ भन्ने त देखियो।
होइन, बालेन शाहलाई त प्रयोग गरेको भनेर म भाइहरूलाई सुरुदेखि भन्दैछु नि त।
अब बालेन शाहसँग कुनै शक्ति छैन, शक्ति छैन बालेन शाहसँग अब कुनै सरकार बनाउने भत्काउने।
यी सबैका भत्काउने होइन, मेरो विचारमा अब बालेनको उपयोगिता सिद्धियो क्या। भगवान्ले पनि के गर्छ भने हरेक चिजलाई विशेष विशेष कार्यक्रमको लागि, विशेष उपयोगको लागि सृष्टि गरेको हुन्छ।
हो।
त जुन शक्तिले यिनीहरूलाई यहाँसम्म अहिलेसम्म खेलाइराखेको छ, अब बालेन एक त बदनाम भइसके र यो सरकार पनि बदनाम हुँदैछ। त्यस कारणले जो जो बदनाम छन् तिनीहरूलाई हटाउनपट्टि लागिरहेको छ। एक त सुशीलाजी अर्काको बलले भएको भनेर अहिले उहाँले एउटा वक्तव्य दिएको जस्तो लाग्छ मलाई त्यही मिटिङमा, त्रिपक्षीय मिटिङमा, कि राष्ट्रपतिले म त प्रधानमन्त्री खान्न भनेको थिएँ होइन, देशको लागि तपाईँले खानै पर्छ भनेर राष्ट्रपतिले भन्नुभयो।
हो।
जेनजीहरू आएर धुरु धुरु रोएर मलाई बनाएको हो, म आफ्नो खुसीले भएको होइन।
हो।
खुसीले भएको होइन भनेदेखि उहाँले केही देखाउनु त पर्यो, के को लागि भएको, के खुबी रहेछ सुशीलाजीसँग।
चुनाव गर्ने।
त्यो चुनाव गर्न त सबैले गरिरहेको छ, उहाँलाई नै किन चाहियो? त्यो के हो भनेदेखि मान्छेले आफ्नो अनुहार ढाक्नको लागि कि त आइमाईहरूले बुर्का लगाएको हुन्छ होइन, लोग्ने मान्छेहरूले मास्क लगाएको हुन्छ है। त उहाँको मास्क लगाएको रहेछ है। अब त्यो मास्क खुलिँदैछ बिस्तारी बिस्तारी
त्यो अस्तिको त्रिपक्षीय बैठकमा त्यहाँ एउटा भनौँ राप्रपा राजावादीले चाहिँ अब यो राजावादी शक्ति पनि सडकमा यसरी उफ्रिरहेको छ, उनीहरूलाई पनि यो ठाउँमा ल्याउनुपर्छ भनेपछि राजालाई पनि यो वार्तामा सहभागी गराउनुपर्छ भनेर कुरा उठाएका थिए अरे। त्यो बिचमा सुशीला कार्कीले चाहिँ म त चुनावको लागि मात्रै आएको है, मलाई यो कुरा थाहा छैन भनेर पन्सिनु पऱ्यो उहाँ।
हो त। अनि फेरि त्यत्रो भाषण किन गर्नु? चुनावको लागि मात्रै आएको हो भने चुनाव गर्नपट्टि मात्रै लाग्नु, त्यसमा कि उहाँ फेल हुन्छ कि सफल हुन्छ, दुईटामा एउटा चिज हुन्छ। उहाँ आफूलाई सर्वज्ञानी पनि भन्नुहुन्छ, सबै चिज म गर्दैछु पनि भन्नुहुन्छ, हामी फाइल खोल्दैछौँ भन्नुहुन्छ, हामी थुन्दैछौँ, कसलाई थुन्नु हो मलाई चाहिँ थाहा छैन।
होइन, भ्रष्टाचार गरेर छाल पायो भने त बितेको स्वर्गमा गएको बाला पनि नछोड्ने रे उहाँले।
त्यो उहाँको म सोच्ने शक्तिको दरिद्रता हो। त्यसरी कसैले बोल्दैन क्या। उहाँले त आफूलाई पो भन्नुपर्छ, मरेर गइसकेको पितृ भइसकेको मान्छेलाई यस्तो चिजमा घिसार्ने होइन नि। मैले गरेको छ भने देखाउनु, म राजीनामा गर्न तयार छु, त्यो चाहिँ किन नभन्ने? न उहाँको बुवाको आत्मा आउँछ, न उहाँको बुवाको आत्माले कुनै चिज प्रमाणित गर्ने हो।
यो त्रिपक्षीय बैठकमा चाहिँ अब अस्तिको नि कुरा उठाएको थियो, मिरज ढुङ्गानाले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनावको कुरा उठाएका थिए रे। अनि हिजो मिरज ढुङ्गानाले भन्दै थिए एउटा, हामीले यसो यसरी कुरा उठाएका हौँ, यसो यसरी जानुपर्छ, नत्र चुनाव सम्भव छैन। त्यो अस्तिको त्रिपक्षीय बैठक निराशाजनक भयो, अब प्रधानमन्त्रीले आशा जगाउने काम गर्नुपर्छ, कसरी हुन्छ, के गरेर हुन्छ, सबैसँग सल्लाह गरेर हुन्छ, यो जेन्जीको एजेन्डा अनुसार नै जानुपर्छ भनेर उहाँले हिजो एउटा भिडियो बनाउनु भएको थियो कि मिरज ढुङ्गानाले।
होइन, त्यो त भनेको भनेर न्युजमै पनि आएको थियो, त्यो कुनै अचम्मको कुरा होइन। तर त्यो सबै चिज गर्न संविधान संशोधन त हुनु पर्यो। संविधान संशोधन चाहिँ कसले गर्ने? कि यही सरकारले गर्नु पर्यो, यही राष्ट्रपतिले गर्नु पर्यो? एक होइन भनेदेखि 5जना 4जनाले गरेको संशोधन आफ्नो स्वार्थको लागि मात्रै गरेको छ भन्ने कुरा त 7 सालदेखि अहिलेसम्म म त्यही चिज त भन्दैछु।
हो।
त्यो चिज अब जनतालाई छोडिदिउँ न। 21 गतेको चुनावमा हामी कुन कुन चिज चाहिने हो त्यसको चाहिँ एउटा फेरिस्त बनाएर जनतालाई टिक लगाउन दिउँ न, सिद्धिगयो नि कुरा। त्यो गर्न सक्ने तागत हिम्मत कुनै नेतामा छ, कुनै जेन्जीमा छ, कुनै बालेनमा छ, कुनै रवि लामिछानेमा छ?
हो।
त्यो चाहिँ कोही गर्दैन। सबैभन्दा हाँस उठ्दो कुरा त त्यहाँ गएर त्यो के ढकाल अरे कि
सागर ढकाल।
सागर ढकाल के आधारले त्यहाँ प्रतिनिधित्व गर्न गए
होइन, अहिले आएको कुरा अनुसार सागर ढकालले अहिलेको सुशीला कार्कीलाई विभिन्न समयमा सल्लाह दिइराख्नुहुन्छ अरे, अधिकांश निर्णयहरू उहाँको सल्लाह अनुसार पनि भएको छ अरे अहिले।
त्यो भन्नु पर्यो नि त। जेन्जीको ग्रुपमा राखेर हामीलाई भ्रममा पार्ने। अस्तिसम्म बालेनले भ्रममा पार्यो, अहिले बालेन होइन भन्नुहुन्छ। सागर ढकाल के हैसियतले त्यहाँ बसे? उहाँको एडभाइजर हो भनेदेखि त जसरी केदार भक्त माथेमाजी र एकजना कसलाई अस्ति राख्नु भएको थियो पार्टीहरूसँग कुरा गर्दा, त्यसरी राख्नु पर्थ्यो।
हो।
जेन्जीको ग्रुपमा राखेर जेन्जी भनेर आफ्ना चम्चाहरूलाई चाहिँ चोख्याउन पाइन्छ? त्यो सुशीलाजी र ओलीजीमा के फरक? हामीले सुरुदेखि नै भन्दैछौँ यो 12 बुँदेको सरकार हो, सुशीलाजी 12 बुँदेको प्रधानमन्त्री हो। अहिले जे जे चिज अप्ठ्यारो हुन्छ एमालेलाई, कङ्ग्रेसलाई, प्रचण्डलाई, ओलीलाई, शेरबहादुरलाई अप्ठ्यारो हुन्छ, त्यो छुनै चाहनुहुन्न उहाँ। उहाँ अहिले फाइल खोल्ने भन्नुहुन्छ, भुटानी शरणार्थीको फाइल खोल्न तयार हुनुहुन्छ, अध्यादेश गर्नु नि। अहिले अख्तियारले मान्दैन, अध्यादेश गरेर 7 दिनभित्र के अरे दर्ता गर्नु, मुद्दा दर्ता गर्नु भनेर कतिवटा चिजमा गिरिबन्धु होइन, त्यसमा त सर्वोच्चको पनि निर्णय छ।
हो।
भुटानी शरणार्थी, ओम्नी, वाइट बडी होइन, अनि बालुवाटारको जग्गा भयो, बाल मन्दिरको जग्गा भयो, यी सबै चिज कुन जुन जुन छ अलिकता मान्छेले नाम सुनेका जुन जुन चिजको चर्चा चलेको थियो त्यो चाहिँ अध्यादेश ल्याइदिनु नि, गरिदिन्छु गरिदिन्छु भनेर मान्छेलाई किन झुक्याउनु? हामी 35 वर्ष त झुकिसक्यौँ, अब कति वर्ष झुकिने हो सुशीलाजीको कारण। अब सुशीलाजी टोटली फेल खाइसक्नु भएको छ। सुशीलाजी जति दिन बेसी बस्नुहुन्छ या त्यो जन्म सङ्ग्रह गराउन सक्नु भएन भने यो देश बिगार्नेमा सुशीलाको नाम आउँछ।
जस्तो अब अहिले कुलमान घिसिङको मन्त्री बनेपछि रवैया अलिकति बढी नै देखिएको छ। यो बिचमा डेडिकेटेड ट्रङ्क लाइनको कुरा उठ्दै गर्दाखेरि उद्योगीहरूको अधिकांश अहिले बिजुली काटिसकेको अवस्था छ। यही बिचमा अब श्रम सङ्गठनहरू को को यो उद्योगी सङ्गठनहरू पनि अब आन्दोलनको तयारी गर्ने भनेर एउटा तयारीमा जुटेको अवस्था छ। यो कतिले आरोप पनि के लगाइरहेछ भने यस्तो अलिकति यस्तो अवस्थामा चाहिँ उद्योगीहरूलाई आन्दोलन गर्न जुन बाध्यता बनाउनको लागि कुलमानले यो लाइन काटेर यिनीहरूलाई चिड्याएको हुन्, अब यिनीहरूले यो आन्दोलन गराएर फेरि यो सत्तामा अलिकति अस्थिरता बनाउनको लागि अनि त्यसपछि यो देशलाई फेलियर कन्ट्री बनाउनको लागि यिनीहरू आफै लागेका छन्, यो सरकार नै लागेका छन् भन्ने आरोप पनि लाग्ने गरेको छ यिनीहरूलाई यतिखेर।
म त्यो चाहिँ मान्दिनँ। तर के हुन्छ भने मुसाले धान खान थालेपछि त्यो मुसा आउने प्वाल बन्द गर्नुपर्छ कि मुसालाई विष दिएर मार्नुपर्छ, दुईवटा हो।
हो।
नभएदेखि त्यसलाई त्यत्तिकै छोडिदियो भने त्यसले त धान त खाइराख्छ। हाम्रा यहाँ व्यापार भन्नुहोस्, उद्योग भन्नुहोस्, राजनीति भन्नुहोस्, कर्मचारी भन्नुहोस्, हाम्रो न्यायालय भन्नुहोस्, सबै ठाउँमा भ्रष्टाचारभन्दा अर्को चिज छैन।
हो।
व्यापारीले भन्सार चोरेको हुन्छ, कर चोरेको हुन्छ, कति केस सुन्नुहुन्छ होइन। अनि यिनीहरूले जुन भ्याट जम्मा गरेको हुन्छ त्यो भ्याट लास्टमा गएर हरेक साल त्यो भ्याट उठाउने कम्पनीलाई मिना गरिदिएको हुन्छ। त्यही पैसा प्रधानमन्त्रीले बाँड्छ, त्यही पैसा मन्त्रीले बाँड्छ, त्यही पैसा कर्मचारीले बाँड्छ, आधी पैसा यिनीहरूले राख्छ, व्यापारीले राख्छ। हो, 25-30 हजार व्यक्तिको जागिर गयो। तर त्यो 25-30 हजार मान्छेको जागिर जाँदा मानिलिनुहोस् तपाईँलाई 1 अरबको घाटा लाग्यो होइन। 1 खरब रुपियाँ त हरेक महिना त भन्सार चोरिराखेका हुन्छन् यिनीहरूले, जसको यो डेडिकेटेड लाइन ऊ गरेको छ। हामी कहाँमा 10 खरब चाहिँ हाम्रो भन्सार उठ्छ, हो कि होइन? भन्सार र राजस्व हुन्छ। त्यसको केही नभए पनि डेढा चाहिँ चोरेको हुन्छ। भनेको मतलब 10 खरब हाम्रो राजस्व उठेको छ भने 15 खरब यी व्यापारीहरूले उठाइराखेका हुन्छन्, यी कर्मचारीले उठाइराखेका। त्यसैले त हामीलाई 30 खरब ऋण लाग्यो नि त। यसको दबाई मैले अघि जुन मुसाको उदाहरण दिएँ नि, यिनीहरूलाई कि त बन्द गर्न लाउनु चोरी, यिनीहरूलाई दिने भ्याटमा छुट त्यो बन्द गर्नु, अनि मात्रै यिनीहरू ऊ गर्छन्। यिनीहरूले व्यापारी, जुन व्यापारी मैले भने हाम्रै पैसाले यिनीहरूले चलाएका छन्, यी कसैको पैसा होइन। ब्याङ्कमा कसको पैसा? तिनीहरूको पैसा ब्याङ्कमा राखेको छ? छैन नि। उनीहरूको पैसा त सबै विदेशमा छ। यिनीहरूले यहाँ जति पनि काम गरेका छन् त्यो सबै ब्याङ्कमा राखेर पैसा निकालेका छन्। त्यतिले नभएर आइपिओ जारी गरेर तपाईँ हामीसँग सेयर किन्छन्, अनि आफू बेचेर टाट भएर जान्छन्, अनि हाम्रा पैसा डुब्छ। उनीहरू गएर भारत जान्छन् कि दुबई जान्छन्, कहाँ जान्छन्। यो चिज रोक्नुपर्छ। ती 25,000लाई कसरी त्यो जुन चोरी भएको पैसा रोक्यो भने त घर बसी बसी पेन्सन दिनु नि, तिनीहरूको त्यो जग्गा र फ्याक्ट्री लिलाम गरिदिनु, गोल्डन ह्यान्डसेक गरिदिनु।
हो।
किन दब्छ सरकार? आखिर चोरबाट पैसा झिकेर लिएर आएर अर्कोलाई दिँदाखेरि के आपत्ति छ? सरकारको ढुकुटी त जाँदैन।
त्यही त हिजो यही बिचमा विरोध गर्दा गर्दै, कुलमान घिसिङको विरोध गर्दा गर्दै एकजना एमाले निकट श्रम सङ्गठनको उपाध्यक्षको मृत्यु पनि भयो बोल्दा बोल्दै।
उनको मृत्यु हुनेमा चाहिँ अब उनको आत्मालाई शान्ति मिलोस् अघि, त्यो चाहिँ हुनु हुँदैन। त्यो अब अहिले मैले भाइले मलाई भिडियो देखाउँदाखेरि त्यो चाहिँ हार्ट एट्याक भएकै देखिन्छ होइन। तर यो राजनीति गर्दैछ एमाले, यिनीहरू देश बेचेर आफू खान खोज्ने, चोरलाई पोस्ने
यो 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 मृत्युलाई पनि राजनीतिकरण गर्दैछ है एमाले अब।
हो त नि। यिनीहरू जेमा पनि राजनीति गर्ने, मान्छेको लास सास जिउ बेच्ने यो व्यवस्था हो क्या। त्यसैले यो व्यवस्था हामीले फ्याल्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हो।
अब यो जेन्जीको भनौँ, यो तपाईँले भने जस्तै युवाहरूको सरकार बनेको आन्दोलन भएको लगभग 2 महिना पनि पुगेको छैन। यो बिचमा अब छानबिन समितिकै जिम्मेवारीमा सबै कुरा छोडेको छ अहिलेको सरकारले पनि, ओलीको कुरा पनि हरेक कुराहरूलाई जाँचबुझ आयोगले नै गर्छन् भनेर चाहिँ छोडिएको अवस्था छ। जाँचबुझ आयोगलाई पनि यतिखेर आक्रमण हुन पनि थर्काउन थालिएको छ, अपराधी भन्दै मान्छेहरूले त्यो गर्न थालेको छ। हिजो मात्रै एमालेका उता सुदूरपश्चिमतिरको पूर्व मुख्यमन्त्री भन्ने व्यक्तिले एकजना छानबिन जाँचबुझ आयोगको सदस्यलाई अपराधीहरू भन्दै मजासँग थर्काएको एउटा भिडियो दृश्यहरू पनि आएको थियो। अब यो पहिला पहिला भने जस्तै अहिले अब जेन्जी हुँ, जेन्जीको छानबिन समिति हुँ यो भन्दै हिँड्न पनि फेरि आक्रमण गर्न थाले है यिनीहरूले।
यसको दुईवटा कारण हो। पागलले पागललाई गाली गरेर हामीले माइन्ड गर्नु हुँदैन, पहिलो कुरा त्यो।
होइन, 2 महिना त यस्तो बढी छ, रापताप हुँदै गर्दाखेरि यहाँ त अझै पछि पछि हुँदै गएपछि त यिनीहरूलाई घृणै गर्छ होला यो जेन्जीमा आन्दोलन गरेको भने।
होइन होइन, म त्यसको कारण म बताइदिँदैछु नि। त्यसको कारण चाहिँ के हो भने यो 3 महिनाको टाइम दिनु त्यही नै हो सबैभन्दा ठुलो कारण हो। 1 महिनाको टाइम दिएको भए अहिलेसम्म एउटा रिजल्ट निक्लिसक्ने थियो, सबैले गएर बयान गरिसक्ने थियो। तपाईँ उनीहरूलाई खेल्ने मौका दिनुहुन्छ, आफूलाई गाली गर्ने मौका दिनुहुन्छ, अनि फेरि हामीलाई त्यो सुनाएर के मतलब छ? हामी त ठिकै हो भन्छौँ नि त, होइन? अब बौलालाई समातेर पागलखाना लग्यो भनेर भने ज्या भन्नु त भएन नि त, त्यहाँ गएपछि त निको हुन्छ त भन्नु त पऱ्यो नि।
हो।
यो 3 महिनाको टाइम दिनै नहुने सुशीलाजी जस्तो मान्छे उहाँ परिचालित हुनुहुन्छ 12 बुँदेबाट र यो विदेशी शक्तिबाट भन्ने कुरा उहाँ आफै प्रमाणित गर्दै हुनुहुन्छ। उहाँ विदेशीहरूले गरेको छैन भनेर भन्नुहुन्छ। उहाँका वरिपरि उहाँका क्रियाकलापले देखाउँदैछ नि। कसैले आएर अर्डर दिनु पर्दैन, कसैले आएर भेट्नै पर्दैन। अफिसमा भेट्दाखेरि पनि भनिदिँदाखेरि कसले रोक्छ र? बालुवाटारै आएर भन्नुपर्छ। अब त यी विदेशी एजेन्टहरू पनि चनाखो भइसक्यो। अब मेसेज पठाउँछ, कसैलाई थाहै हुँदैन, होइन? उसैका पिएलाई उनीहरूको पिएले भेटेर चिया खुवाएर कफी खुवाएर गोजीमा पैसा हालेर ल यो तेरो प्रधानमन्त्रीलाई भन्दै भनिदिन्छ। अनि यस्ता बेकुफ कुरा गरेर आफू पनि 72-73 वर्ष भइसक्नुभयो, त्यो जमानाको कुरा गरेर अहिलेको तपाईँ भाइ बहिनीहरूलाई बेकुफ बनाउन सकिन्छ?
हो।
आज सुशीलाजी जस्तो प्रधान न्यायाधीश भइसकेको मान्छे बोल्दाखेरि बडा विचार पुऱ्याएर बोल्नुपर्छ। न्यायाधीशले त बोल्नु भनेको निर्णय सुनाउनु हो नि त।
हो।
त्यो निर्णय सुनाउँदाखेरि कसैको सर्वस्व पनि हुन्छ, कसैलाई अन्याय नपरोस् भनेर बोल्नुपर्छ नि। उहाँ जति बोल्दै हुनुहुन्छ, उहाँ बोल्दाखेरि उहाँले आफ्नो क्यारेक्टर बिगार्दै हुनुहुन्छ, उहाँ त्यति नै घृणित भएर जानुहुन्छ। हेर्दै जानु, यो उहाँले प्राइम मिनिस्टरसिप छोड्दा नछोड्दै कि त उहाँलाई घोक्राएर निकाल्छ, र छोड्नु पर्दाखेरि पनि उहाँ ओली र शेरबहादुरभन्दा झन् तल्लो तहको व्यक्ति भएर निक्लिनुहुन्छ। त्यो तपाईँहरू हेर्दै जानुहोस्। फेरि श्याम सरले यस्तो भन्यो भनेर नभन्नु होला।
यो 2-4 महिनाको बिचमा त्यस्तो हुन्छ?
उहाँ त हरेक दिन तपाईँ रक्सी खाएर सडकमा हिँड्न थाल्नु, मै भनौँ न अघि, अब म यो उमेरमा छु, अहिले म त्यहाँ सडकमा हल्लिँदै हिँडेँ भने हो कि होइन, मान्छेले के भन्छ?
हो।
ल यो बुढो त गति छाडा रहेछ भन्छ कि भन्दैन? मैले त खायो भने आफ्नै कोठामा खाने हो नि, कसैलाई नदेखाइकन, छोरा नातिलाई पनि नदेखाइकन। कहिलेकाहीँ त्यो आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ होइन। त्यो चिज त आफूसँग पो राख्नुपर्छ त। अहिले उहाँ जति बोल्नुहुन्छ, अहिले जुन अहिले स्पष्टीकरण बालेनको लागि दिनु पर्यो, दिनुभयो।
हो हो।
उहाँले सुरुमा बालेनलाई दिएको जुन महत्त्व हो है, त्यसलाई अहिले उहाँ आफै घटाउँदै हुनुहुन्छ, आफै काट्दै हुनुहुन्छ। अब के भन्नु, पहिलेको सुशीलाजी ठिक कि अहिलेको सुशीलाजी ठिक? अहिले भनौँ न, मैले मन्त्री आफ्नो इच्छाले राखेको भन्नुहुन्छ। उहाँले त्यसरी मन्त्री राख्ने हो भने 3 जना त उहाँले सिफारिस गरेको मन्त्री त दागी भनेर त देखियो नि। अहिले पनि यो खेलकुद मन्त्रीको विषयमा म त सुन्दैछु, महेश बस्नेत र उनको कुन चाहिँ एकजना गर्लफ्रेन्ड थिइन् क्यारे होइन, उजुरी लाउने के पाठक, शोभा पाठक, त्यो बहिनीले त यसले मलाई आएर यो गरेको भनेर त अहिले एउटा कुन चाहिँ भिडियो त भाइरल छ भन्छ, तपाईँले हेरेको छ कि छैन मलाई थाहा छैन।
शोभा पाठक। हो, छ छ।
अनि यस्ता यस्ता व्यक्ति राखेर के यो 3 करोडमा सबै यस्ता मात्रै मान्छे छन्? यो 3 करोडमा तपाईँको एनजिओसँग सम्बन्धित मान्छे बाहेक अरू नेपाली छैनन् त।
होइन, बालेनले अब महत्त्वको कुरा गर्दाखेरि सुरु सुरुतिर अलिकति नौलो नौलो थियो, महत्त्व दिएको थियो, तर अति गर्नु अत्याचार नगर्नु भने जस्तो अस्वाभाविक माग राख्न थाल्यो होला नि त बालेन शाहले, त्यस कारणले महत्त्व दिन छोडे सुशीलाले, त्यो भन्न मिल्दैन?
त्यो चिज अब उहाँले नै भनेको हुनाले हामीलाई पत्याउन कर लाग्छ, किनभने कसैले भन्दैमा हामी यो हटाउँदैनौँ भनेर जुन भनेको छ, अब त्यो के देखिन्छ भने दुइटै एकै किसिमका मान्छेहरू हुन् क्या। आखिर सबैजना कोबाट सञ्चालित छन् भने या सम्बन्धित छन् या उनीहरूको सम्पर्क भएको मेम्बर भएको भनेको एनजिओसँग छ, हो कि होइन? त्यो एनजिओहरूको फङ्सनिङ स्टाइल सबैको एउटै हुन्छ युरोपियनहरूको, अनि त्यही आफ्नो आफ्नो त्यो तरिका देखाएको, आफ्नो आफ्नो क्यारेक्टर देखाएको, हाम्रो अगाडि यिनीहरू नाङ्गिँदैछन्, त्यति नै हो।
हो। को चाहिँ कसको पक्षमा जान खोजेको? त्यसो भए बालेन शाह चाहिँ जनताको पक्षमा लाग्न खोज्या हो कि सरकार चाहिँ जनताको पक्षमा लाग्न खोज्या? यिनीहरू दुईटाको टकराव, यो टकराव के हो त त्यसो भए?
कोही पनि नेपालीको पक्षमा छैन। यो टकराव उनीहरूको आफ्नो लोभ लालच शक्तिको टकराव हो। जसरी ओलीको पार्टीमा त्यहाँ हुन्छ, शेरबहादुरको पार्टीमा हुन्छ, त्यो शक्तिको टकराव हो, लोभको टकराव हो, घृणाको टकराव हो, त्योभन्दा अर्को चिज होइन। देशको लागि मैले अहिलेसम्म जति मान्छे पावरमा आए मैले देखेको छैन यो ऊ आइसकेपछि, बहुदल आइसकेपछि, ल बहुदल भने मैले अब त बुझ्नुभयो होला, किसनजीले घुस खाँदैनन् भन्नु हो, किसनजी घुस खानुहुने थिएन, तर उहाँलाई साँची राखेर खाने मान्छे मन्त्रीहरू मलाई थाहा छ, तपाईँ अरू कुरा भन्नै पर्दैन नि।
हो। हो।
त्यो त मैले बुझेको देखेको हुनाले त्यहाँ कसले कसले खाए, कसरी खाए, के खाए, नभए त्यो नखाएको भए आफ्नो घरमा राख्थ्यो कुनै मन्त्रीले, घरै जिम्मा दिने के उनीहरूको चाहिँ फोकटमा पैसा आएको हो। त्यस्ता कति छन् कति छन्। त्यो रक्सी ल्याएर दिनु, मासु ल्याएर दिनु, अरू मोज मजा गर्न ल्याएर दिनु, त्यो पनि घुसै हो, त्यो पनि घुस हो भने। लालबहादुर शास्त्री भन्ने भारतमा एकजना प्रधानमन्त्री थिए अघि, नेहरू मरेपछि उनी भएका हुन् है। उनी कस्तो थियो भनेदेखि सरकारी गाडीमा उनको छोरो जाँदाखेरि त्यो पैसा, पेट्रोलको पैसा उनी तिर्थे। किसनजीले उधारो पान कसैले ल्याएर खाइदियो, त्यो पनि त एक प्रकारको घुसै हो नि त।
हो हो।
तपाईँ मन्दिरमा गएर भगवान्लाई जुन चढाउनुहुन्छ, पैसा चढाउनुहुन्छ, मिठाई चढाउनुहुन्छ, त्यो पनि भगवान्लाई घुसै हो नि।
अहँ।
भगवान् अगर छन् भने तपाईँले त्यसै गएर चाहिँ आफ्नो दुःख पोखेपछि त भगवान्लाई त त्यो गर्नुपर्ने, त्यो गर्नु त कर लाग्छ नि त। यो सबै मान्छेको यो नेचर हो, कसैको कम हुन्छ, कसैको बेसी हुन्छ, कसैले आफ्नो स्वार्थले अर्कालाई नोक्सान पुर्याउँछ, कसैले आफ्नो स्वार्थ आफ्नो चाहनालाई पुरा गर्नको लागि तपाईँलाई नोक्सान नगरिकन मैले आफ्नो स्वार्थ पुरा गरेँ, मेरो आवश्यकता पुरा गरेँ भने तपाईँले पनि वास्ता गर्नुहुन्न। अहिलेको दुनियाँ त त्यही हो नि त।
हो। हिजो शङ्कर पोखरेलले यो केपी शर्मा ओलीको सरकारलाई, केपी शर्मा ओलीलाई चाहिँ सुरक्षा संयन्त्रहरूले साथ नदिँदा हट्नु पर्यो भनेर भन्नुभयो। सुरक्षा संयन्त्रहरूले त निरन्तर साथ दिइरहेकै थिए, सुरक्षा संयन्त्रकै कारणले उहाँको ज्यान पनि बच्यो, तर सुरक्षा संयन्त्रले साथ दिएन भनेर उहाँले यो अहिलेको प्रहरीहरूलाई, यो सेनाहरूलाई बदनाम गराउन खोज्नु भएको हो जनताको नजरमा।
उहाँ जो चोर उसैको ठुलो सोर भन्छ नि। यदि राजालाई साथ दिन्छु भनेर सेनाले 62 सालमा गोली चलाएको भए के हुन्थ्यो? कति हजार मर्थ्यो होला। त्यस्ता दुनियाँमा इतिहास छ कि छैन?
हो।
मोडर्न इतिहास पनि छ, धेरै पछाडि जानु पनि पर्दैन है। त्यहाँ जब जनताले देख्छ, के अरे सुरक्षा फौजले देख्छ कि जनतामाथि अन्याय भइराखेको हुन्छ, त्यस बेलामा सुरक्षा फौजले पनि हात खुट्टा छोडिदिन्छ क्या, होइन?
त उहाँको अर्डरले उहाँ प्रधानमन्त्री हुँदाखेरि 23 गते 22 जना त गोली हानेको हो नि।
हो।
ती सबै लासमा कमरभन्दा माथि गोली लागेको छ, लासको कुरा गरेको।
हो।
अहिले घाइते गरेर तपाईँ हेर्नुभयो भने अधिकांशको पनि त्यही छ। अनि त्यो चाहिँ कसले हानेको? त्यो चाहिँ शङ्कर पोखरेललाई सोध्नु नि। उहाँको लागि जनता मारिदिनु पर्ने, जुन सुरक्षा फौजले राजाको लागि मारिदिएन त्यसले यस्ता फ्यान्टो ओली जस्तो फ्यान्टोको लागि गरिदिन्छ, जसलाई देशको मायै छैन। यिनीहरू त कस्तो भनेर भने तपाईँलाई सुमसुमाउँदै सुमसुमाउँदै तपाईँको इज्जत पनि लुट्ने, तपाईँको धन पनि लुट्ने, मौका पर्यो भने तपाईँको ज्यान पनि लुट्ने। यिनीहरू त यस्ता ब्वाँसा हुन् नि त। त्यसैले त 30 वर्षको दरमियानमा हामीलाई 30 खरब ऋण लगाइदियो। हाम्रा जग्गाहरू अरूले चाहिँ कब्जा गरेको छ, हाम्रो के अरे रिसोर्सेसहरू, प्राकृतिक सम्पदाहरू सबै उनीहरूले खाइदिएको छ। जुन देशमा आफ्नो देश बेच्छ, नेताले देश बेच्छ, आफ्नो जनता बेच्छ, त्यो चाहिँ त्यो देशको हितमा काम गर्छ भनेर कसैले पत्याउँछ? यिनीहरू त नेपाली नै होइनन् नि। साँच्चै भन्ने हो भने यी पार्टीका टप लिडर नेताहरू यिनीहरू नेपाली नै होइन। यिनीहरूको मैले त कति भन्ने गरेको छु, यिनीहरूको जिउ मात्रै नेपालमा छ, यिनीहरूको मन र धन बाहिर छ। मन भनेको परिवार होइन, धन भनेको सम्पत्ति, यिनीहरू केही पनि छैन।
हो।
यहाँ अहिले शेरबहादुरले छोडेर गएको छ, त्यसको 100 गुणा बाहिर छ, 100 गुणा। त्यत्रो यहाँ ऊ हुँदा उथल पुथल हुँदाखेरि उनको छोरो यहाँ थियो, अहिले त सबैजना बाहिरै छन् नि त।
थिएन।
ओलीको छोराछोरी छैन र मात्रै हो, नभए उसको सम्पत्ति पनि बाहिरै छ नि।
हो।
त्यो त दुर्गाले भन्नै पर्दैन, त्यो त उहाँले नै नियुक्त गरेको अख्तियारको प्रमुख प्रेम कुमार राईले भनेको छ कि छैन कि ठुल्ठुला जति पनि एग्रिमेन्ट हुन्छन्, डिल हुन्छन्, त्यो बाहिर हुन्छ, त्यो डलरमा तिरेको हुन्छ, त्यस कारणले त्यसको प्रमाण यहाँ छैन।
हो।
तपाईँ बुझ्नुहोस् कि कुनै एउटा ठुलो ठेक्का लियो, कसैले 50 अरबको 1 खरबको ठेक्का लियो भनेर भने त्यसले पहिले नै पैसा बुझाउनुपर्छ। त्यो पैसा कसरी बुझाउँछ तपाईँलाई म बताइदिउँ। उसलाई मोबिलाइजेसन एडभान्स भन्छ। उसले एउटा ब्याङ्क ग्यारेन्टी जम्मा गरिदिन्छ अनि त्यस बापत तपाईँले 20% पाउनुहुन्छ। 1 खरबको काम छ भने 20 अरब पाए, त्यो 20 अरब त्यो प्रधानमन्त्रीले खान्छ, त्यो मन्त्रीले खान्छ, त्यो कर्मचारीले खान्छ, अनि उसले काम गर्छ। अब त्यो 30 अरबको काम हुन्छ, 30 अरबमा सिद्ध्याउँछ, बाँकी उसले 40 अरब लिएर 50 अरब लिएर जान्छ। यसरी घुस हुन्छ नि त। हाम्रै पैसा, हाम्रै ऋण, हामीलाई नै ऋण बोकाएर त्यही पैसा घुस खाने त हो नि।
अब यो काङ्ग्रेसभित्र महाधिवेशनको कुरा के हो? अहिले गगन थापा फेरि एकातिर फन्केर हिँडेका छन्, यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ काङ्ग्रेसभित्रको किचलो अहिले?
कङ्ग्रेस बीपीले भनेअनुसार यिनीहरू बिचौलियाको कब्जामा छ। बिचौलियाका सरदार बुढाबुढी त बाहिर गइगए है, उनीहरूका अब साना बिचौलिया यहाँ छन्।
हो।
यहाँ संसदीय व्यवस्था मान्ने पार्टी कुनै हो भने त्यो नेपाली कङ्ग्रेसको सिद्धान्तमा मात्रै हो, अरू पार्टीको सिद्धान्तमा छैन, हो कि होइन?
हो।
त्यसलाई बदनाम गर्ने को हो? के अरे रामहरि खतिवडा हो होइन? ऊ गर्ने के अरे उसको भुटानी शरणार्थीको काण्ड गर्ने को हो? कङ्ग्रेसै हो।
हो।
वाइट बडी गर्ने को हो? कङ्ग्रेसै नै हो।
कङ्ग्रेसै हो।
यिनै हुन्। महाकाली बेच्ने नै हो, आफ्नै मुखले भनिराखेका छन् होइन?
हो।
अनि हामी चुच्चे नक्सा त्यही एग्रिमेन्टमा हेर्नु, त्यो सन्धिमा हेर्नु, त्यो चुच्चे भाग चाहिँ लिपुलेख चाहिँ भारतमा दिने गरिकन सही गरेको छ। त म त भन्दैछु त, हिम्मत छ के अरे सुशीलाको त्यो सन्धि चाहिँ हाम्रो अगाडि राखिदिने
हो। चुनावी सरकार जे भने नि चुनावी सरकार हो भन्नुहुन्छ उहाँ त।
होइन त। जुन चिज अहिले भन्दैछ नि त, हो कि?
हिम्मत छैन।
त्यस कारणले नेपालको प्रजातन्त्र, नेपालको राजनीति, नेपालप्रतिको घात गर्ने को हो भनेदेखि यही बिचौलियाहरू हो। त्यहाँ जो छ अहिले, जो त्यहाँ बसेर चाहिँ कार्यभार सम्हालेको छ, अहिले जुन दुईटा भागेर गए, यिनीहरूले नै नेपालको प्रजातन्त्र, नेपालको राजनीति, नेपालको बहुदलीय व्यवस्था बिगार्ने नै यिनीहरू हो। त्यो चिज जुन दिन नेपाली कङ्ग्रेसका 9.5 लाख क्रियाशील सदस्यहरूले बुझ्छन्, त्यस बेला यिनीहरू सिद्धिन्छन्। मैले नबुझेको कुरा के छ भने यिनीहरू चुनावमा जान तयार छन्, चुनावपछि महाअधिवेशन गर्छु भन्छ। यिनीहरू के बलले कसरी मुखमा जान, मुख देखाउन जान्छ? उनीहरूको नेता त भागिसक्यो, उनीहरूको भाउजू त भागिसक्यो, अब कसरी मुख देखाउन ऊ जान्छ? यो खड्का त के अरे प्रत्यक्ष निर्वाचित भएर आएको होला नि, अहिले आफ्नो चुनाव क्षेत्रमा गएर आमसभा गरेर देखाउनु नि हामीलाई, काठमाडौँमा आमसभा गरेर देखाउनु नि।
हो।
कोठाभित्र गुन्डाहरू, यी बिचौलियाहरू त कोठाभित्र षड्यन्त्र गर्छन्, बाहिर बसेर भिड्न सक्ने तागत छैन।
हो।
आज कङ्ग्रेसको त्यो हालत छ। म के चाहन्छु भनेदेखि, मेरो चाहना भनौँ न अघि, नेपालमा प्रजातन्त्र हुनुपर्छ। यो प्रजातन्त्र नै होइन।
हो।
प्रजातन्त्र भए लुटिन्छ, प्रजातन्त्र भए दुःख पाउँछ, प्रजातन्त्र भए नेपालको इज्जत खतम हुन्छ। यो प्रजातन्त्र नै होइन। यसमा आमूल परिवर्तन चाहिन्छ। मेरो चाहना के छ भने जति पनि यङ भाइ बिना छन् नेपाली कङ्ग्रेसमा, अब तिनीहरूले विरोध गर्नुहोस्।
हो।
जसरी 24 गते यिनीहरूका घर, कङ्ग्रेसको घर मात्रै जलायो भन्छ, कङ्ग्रेसले भुस खाएको छ त किन जलाउँदैन?
होइन, कङ्ग्रेसको युवाहरूले त कङ्ग्रेसको पार्टीभित्र विरोध भन्दा पनि अब यो सरकारको विरोधमा चाहिँ गर्ने भनेर अस्ति तरुण दलको एउटा उस पनि थियो, हामीले शेरबहादुरको रक्षा गर्न सकेनौँ त्यतिखेर, अब यो सरकारको विरुद्धमा हामी सडक सङ्घर्ष गर्छौँ भनेर आएको तरुण दलले।
त्यही बिचौलियाको चाहिँ प्रतिनिधित्व गर्दैछ त भन्दैछु त। शेरबहादुरको रक्षा गर्नु त्यस बेला म गरेन, अहिले यो सरकारको विरोध गरेर अहिले बिचौलियाको रक्षा गर्न खोज्ने, त्यो गलत चिज नसोच। यी तरुण दलले पनि के बुझ्नु भनेदेखि देश बचाउनु छ, तिमीहरू पोलिटिकल पार्टी हौ, तिमीहरू बहुदलीय व्यवस्था मान्ने, संसदीय व्यवस्था मान्ने पार्टी हौ, प्रजातन्त्रवादी पार्टी हौ भनेदेखि पहिले आफ्ना बिचौलियालाई हटाऊ। तिमीहरूले गएर घेर्ने कसलाई हो? रामहरि खतिवडालाई हो,
त्यही बिचौलियाको कारण त उनीहरू टिक्न सकेका छन्, कहाँ घेर्छन् त नानी?
होइन? मुठीभर टिकेका छन्। 9.5 लाखलाई बिचौलियाहरूले कन्ट्रोल गर्न सकेका छ?
छैन।
छैन नि। त्यो 9.5 लाखले कुटाइ खानुपर्छ यसपालि चुनावमा भोट माग्न जाँदाखेरि। तपाईँ हेर्दै जानुहोस् न। अनि त्यसैले त उनीहरू यसलाई लन्ठ्याउन कोसिस गर्दैछ, उनीहरूसँग हिम्मत छैन चुनाव।
हो।
मैले भन्दैछु नि, ल यिनै भाइ बहिनीहरू जो शेरबहादुरलाई बचाउनको लागि टुँडिखेलमा भाषण गरिदिनु त यङ जेनेरेसनले नै, म तिनीहरूलाई नै भन्छु, जुन चिजले देश बिगार्यो, मैले अघि भनिहालेँ नि, वाइट बडी कसले गरेको?
हो।
शेरबहादुर।
होइन।
के अरे महाकाली सन्धि कसले गरेको?
हो।
एग्रिमेन्ट गर्न को गएको? राजालाई नजा भन्दा, राजा वीरेन्द्रले नजा भन्दा गएको भनेर छाती फुलाएर बोल्ने को हो? त्यसको दोष त्यसलाई बचाउने। अस्ति कसको घरमा पैसा भेटियो डढाउनु पर्यो, त्यो भन्नु पर्यो कि परेन? त्यो दीपक खड्का त मेरो भानिज पर्छ होइन, अब त्यसले गरेको रहेछ, त्यसको घरमा भेटियो त, नभए किन भेटिन्थ्यो, हो कि होइन?
हो।
अनि त्यस्तालाई बचाउन हिँड्ने युवा तरुण दल भनेर भनेपछि त्यो तरुण दल होइन नि, त्यो त्यही बिचौलियाको ब्रान्चले बचाउन खोजेको। तागत छ भने टुँडिखेलमा भाषण गर्नु नि, किन त्यो रिपोर्टर्स क्लबमा कतै बसेर कुरा गर्नु या म जस्तो क्यामेरामा किन बोल्नु? छ भने अगाडि आउनु। म त्यो चिज त उनीहरूलाई होइन, म त पूर्णबहादुर खड्कालाई भन्छु, म रामहरि खतिवडालाई भन्छु, तागत छ भने ल आमसभा गर, ती तिमीहरूको धुलाई भएन भने म कान काटिदिन्छु। अनि यसरी देशको प्रजातन्त्र, देशको इज्जत, देशको चाहिँ सार्वभौमिकता बेच्न पाइन्छ? आज विदेशीले खेल्न पाएको कारण शेरबहादुर र यो बिचौलियाहरूको, शेरबहादुरका चम्चाहरूको कारणले आज बिचौलिया खेल्न, बिपीको टाइममा खेल्न पाएको थियो, किशनजीको टाइममा खेल्न पाएको थियो, मनमोहनजीको पालामा खेल्न पाएको थियो, हाम्रो मदन भण्डारी हुन्जेलसम्म खेल्न पाएको थियो, पुष्पलालजीको पालामा खेल्न पाएको थियो।
थिएन।
अनि आज चाहिँ यिनीहरूले चाहिँ खेल्छन् भनेर भने आफू गति छाडेर हिँड्ने हो भने शेरबहादुर नै निम्तो गर्ने हो, शेरबहादुरको बुढी नै निम्तो गर्ने हो। शेरबहादुरको बुढीलाई कसले बिहा गराइदियो? कसले बिहा गराइदियो? लमी को हो? किन गराइदियो? अब त खोज्ने बेला त त्यो भएको छ नि। शेरबहादुर त पहिले त युवा सङ्घबाट, विद्यार्थी सङ्गठनबाट ऊ त जेल नेल गरेर गएको हो नि त। त्यस्तालाई बिगार्न त टाइम लाग्दैन। कि मनी ट्र्याप हुन्छ कि हनी ट्र्याप हुन्छ, हो कि होइन? मनी भनेको पैसा, हनी भनेको आइमाई, मान्छेले फसाउँछ नि। अनि मै हुँ मै हुँ भन्ने फस्छ। पुराणहरूमा, इतिहासहरूमा हेर्नु नि, आइमाईले गरिदिँदाखेरि भगवान्हरू पनि फसेका छन्।
भगवानहरू पनि फसिरहनु।
बिचरा शेरबहादुर फस्यो, आज शेरबहादुरको कारणले पूर्णबहादुर फस्यो। ऊ त किशनजीको चेला हो नि।
हो।
सबैभन्दा ठुलो दोषी किशनजी र गणेश मानजी हो। शेरबहादुर बनाउने नै यिनीहरू हो, उनीहरूकै कारणले कङ्ग्रेसबाट फुटेको। अनि आज त्यही चिज दोहोरिँदैछ त कुन चाहिँ ठुलो भयो? तर देशको दुर्भाग्य आज कङ्ग्रेस यी बिचौलियाको कब्जामा छ। यो जति छिटो निक्लिन सक्यो, यो अरू कसैले निकाल्न सक्दैन। यी युवाहरूले गएर यी जति पनि छन्, रामहरि खतिवडा, यो प्रकाश शरण भयो, गगन थापा भयो, यो पूर्णबहादुर भयो, प्रकाशमान भयो, विमलेन्द्र निधि भयो, यो विजय गच्छदार भयो, इभन शशाङ्कले सप्रिएन भने घरमा गएर त्यहीँ गएर घेर्नु, अनि मात्रै यिनीहरू तल लाग्छन्। होइन भनेदेखि लातका भूत बातले मान्दैन क्या, सम्झाएर हुँदैन। यिनीहरूलाई त्यही अनुसारको व्यवहार गर्यो भने यिनीहरू चेत्ला। त्यो तिमीहरूले गरेन भाइ बिना भनेदेखि नेपालबाट प्रजातन्त्र तिमीहरूको हातबाट जान्छ।
अब अन्तिममा दुर्गा प्रसाईले गर्ने मङ्सिर 7 गतेको आन्दोलनमा नेपाली जनताले साथ दिनुपर्छ कि पर्दैन?
14 तारिकपछि हेर्नु
त्यसपछि थाहा हुन्छ।
जनताले के साथ दिन्छ, कसरी साथ दिन्छ, त्यो चाहिँ भनिदिनुहोस् त। के को लागि, किन, कसरी? एउटा राजा ल्याउनको लागि या दुर्गालाई प्रधानमन्त्री बनाउन दिँदैन। देशमा परिवर्तन के आउँछ? सुशीलाले आएन, सुशीलालाई कसले समर्थन गरेको? मैले समर्थन गरेको, दुर्गाले समर्थन गरेको हो कि होइन? अनि आज सुशीलाको किन बदखुवाई गर्छ? बालेनसँग मिलेर सुशीलालाई समर्थन मैले गरेको हो भनेर मैले उनीको मुखबाट सुनेको। जबसम्म राष्ट्रको समस्या उठाउँदैन उनी जहिले पनि 20 लाख 20 लाख 20 लाख खाने कति छन्? त्यो चाहिँ दुर्गाले 3 करोडमा कतिले खाएको छ, बाँकीले चाहिँ के गर्छ? त्यो 20 लाखलाई लिएर आएर अर्को तिमी 10 ठाउँबाट खोजेर लिएर आएर दिन्छौ, अनि त्यो दिनलाई त हामीलाई नै चुस्छौ होला नि त, कि तिम्रो गाडधन चाहिँ कहाँ छ त्यो चाहिँ देखाइदेऊ न। जनतालाई एउटा नयाँ राजनीति दिन, के अरे नयाँ राजनीति, नयाँ संविधान, नयाँ कानुन र यहाँ शान्ति सुरक्षा ल्याउनको लागि किन दुर्गाले चाहिँ जनमत माग्दैन? जनमतको नाम त कोही सुन्न चाहँदैन, कोही सुन्न चाहँदैन।
भनेको अहिलेकै परिस्थितिमा सिधा अर्थमा बुझ्दा दुर्गालाई यो अहिलेको आन्दोलनमा साथ दिनु पर्दैन नेपाली जनताले।
दुर्गालाई कसैले साथ दियो भने त्यो 50 लाख भारतीय छन्, 5 लाख त्यहाँ बङ्गलादेशी छन्। नेपालीलाई के छ? नेपालीसँग छ के र साथ दिनु? 75 लाखको पैसा खाइदिएको छ, भोको पेट दुर्गाको पछाडि जान्छ।
त्यही 75 लाखले साथ दिन्छ भन्ने आश हो कि दुर्गा प्रसाईलाई?
त्यो 75 लाख निकाल्ने चाहिँ बाटो देखाइदिनु नि, त्यसलाई चाहिँ नगर्ने, त्यो 75 लाखले जम्मा गरेको मान्छेले खाएको पैसा चाहिँ मिना गरिदिने। अनि जीवी राईलाई मिना गर्नु र त्यो ऋण गर्नेलाई मिना गर्नुमा फरक के? फरक के? जीवी राई लिएर गयो, यिनीहरू यहाँ बसेका छन्, उनीहरूको ब्याज मिना गर्नुपर्छ। तपाईँ साउ पनि खाएर साउ पनि नतिर्ने, आफू त तिरिराखेको छु भन्छन् नि त, उसले तिर्छ भने साउ पनि तिर्न नसक्ने।
हो।
जुन बेला त्यो 20 लाख लिएको हुँदो हो, त्यो 20 लाखमा 10 कट्ठा जग्गा बेच्नु पर्थ्यो भने अहिले आधी कट्ठा जग्गा बेच्दाखेरि 20 लाख आउँछ। साउ तिर्ने गरी गर न, 9.5 कट्ठा त बाँच्छ होला नि त। पैसाका ऋण खाएपछि त तिर्नुपर्छ होला नि त। त्यो पनि सिकाउनु पर्ने दुर्गालाई। उसैलाई दोष के लागेको छ? ऋण नतिरेको, ऋण नतिरेको, ब्याज नतिरेको भनेर अस्ति तिरिमिरी झ्याइँ देखायो कि देखाएन?
हो।
अनि त्यो चिजबाट चाहिँ राष्ट्रिय एजेन्डा उठाऊ नउठाऊ भनेको होइन, राष्ट्रलाई एक ढिक्का ल्याउने देऊ, त्यो भन्यौ भने हामीलाई साथ दिन कर लाग्छ, हामी साथ पनि दिन्छौँ। राष्ट्रिय एजेन्डा नउठाउने, खालि व्यापारी र ऋणीको मात्रै कुरा उठाउने, त्योभन्दा बाहिर नेपाल छैन। मान्छे के हुन्छ भने जुन समाजमा बसेको हुन्छ त्यही ठाउँमा रमाएको हुन्छ। उसले अर्को चिज त्यो इनारभित्रको मान्छेले बाहिर देख्दैन क्या, उनी त्यही यही पैसा खेलाएर यो गरेको हुनाले, फेरि मैले क्रिटिसाइज गरेको होइन, उनी त्यही मात्रै सोध्छन्। देश त्योभन्दा धेरै ठुलो छ नि, देशको बाहिर पनि सम्पर्क नराखिकन देश चल्दैन। त्यसैले त भू राजनीति बुझ्नुपर्छ भनेको छ। त्यस कारणले यस्तो कुरा गरेर भोलि मान्छे भिडाउने होइन, सबैजना बस्नु, जन्म सङ्ग्रहमा जाउँ, के के गर्ने हो हामीलाई, के अरे डाइरेक्ट प्रत्यक्ष निर्वाचित चाहिन्छ कि राज संस्था चाहिन्छ कि धर्मनिरपेक्ष चाहिन्छ कि हामीहरूको चाहिँ यो सङ्घीयता चाहिन्छ कि समानुपातिक चाहिन्छ कि, त्यो सबै छिनोफानो गरिदिउँ न। अहिलेसम्म तिमीहरूले दुर्गाले भनेर हाम्रो कानुन बन्ने हो, सुशीलाले बनेर हाम्रो कानुन बन्ने, जनतालाई चाहिँ के किन नदिने? जनतालाई तपाईँ बिरामी भएर डक्टर कहाँ जानुभयो भने डक्टरले के सोध्छ? तपाईँलाई के भएको छ भन्छ, कहाँ दुख्छ भन्छ, भन्छ कि भन्दैन? कहाँ पोल्छ भन्छ। तपाईँलाई रगतमा के असर पर्छ भने रगत टेस्ट गर्छ, स्टुल टेस्ट गर्छ, पिसाब टेस्ट गर्छ, एक्सरे लिन्छ, अनि तपाईँलाई दबाई दिन्छ नि। तपाईँलाई नसोधिकन दिँदैन। जनतालाई के चाहेको छ त्यो चाहिँ कोही सोध्न नचाहने, जनतालाई यो चाहिएको छ भनेर तपाईँले दबाई दिनुहुन्छ, जनता मर्छ नि त। गलत दबाई पऱ्यो भने जनता मर्छ। अहिले जनता मरेको छ, हामीलाई ऋण परेको छ, हामी बिकेका छौँ, हामी टाट पल्टेका छौँ, खान पाएको छैन। त्यो कसले गर्यो भने गलत ट्रिटमेन्ट दिएको हुनाले जनतालाई नै सोधौँ न। त्यस कारणले जन्म सङ्ग्रह चाहिँ गरौँ न। दुर्गाले जन्म सङ्ग्रहको नारा लगाएर हिँड्यो, म समर्थन गर्छु। त्यसपछि अनि त्यो जन्म सङ्ग्रहमा के के राख्ने त्यसमा मेरो सहयोग चाहिन्छ भने त्यो गर्न तयार छु। त्यो अरू चिजको लागि म चाहिँ तयार छैन। अब को को तयार हुन्छन् उनीहरूलाई साथ दिउँ, अरू त के भन्नु छ र।